यो भिडियोमा चाहिँ म तपाईहरुलाई स्ट्र्याटेजी सिकाउन गइरहेको छु। एउटा स्ट्र्याटेजी, यसलाई चाहिँ आइसिटी को युनिकर्न मोडल भनिन्छ। अब युनिकर्न मोडल फेरि अर्को नयाँ कुरो के सिकाउन आँट्यो भन्नुहुन्छ भने युनिकर्न मोडल भनेको हामीले इन्ट्री गर्ने तरिका मात्र हो हैन, हामीले कसरी इन्ट्री गर्छौँ त्यो मात्र हो युनिकर्न मोडल भनेको। ओभरअलमा हामी जुन बायस हेरेर, मार्केट स्ट्रक्चर हेरेर र अर्डर फ्लो हेर्छौँ त्यो सबै सेम त्यही नै गर्छौँ, तर हामी इन्ट्री गर्दाखेरि चाहिँ युनिकर्न मोडल भन्ने तरिकाबाट इन्ट्री गर्छौँ। र यो अब मैले ब्याक टेस्ट गरेको छु, मैले सेप्टेम्बरदेखि ब्याक टेस्ट गरेँ, मैले हाराहारीमा 80% सम्मको विन रेट ल्याएँ। अब 80% सम्मको विन रेट कसरी ल्याएँ अब तपाईँहरूलाई तरिका सिकाउँछु, यो जुन स्ट्र्याटेजी छ त्यो स्ट्र्याटेजी सिकाउँछु। तपाईँहरूले पनि आफ्नो साइडबाट ब्याक टेस्ट गर्नुहोस् र कमेन्टमा कति पर्सेन्ट तपाईँले विन रेट क्याच गर्नुभयो यो हिसाबले भनेर त्यो चाहिँ लेख्न नभुल्नुहोला। हामीले अन्धाधुन्दा सबै ठाउँमा ट्रेड गर्ने हुँदैन, हामीले कुनै पोइन्ट अफ इन्ट्रेस्ट वा भनौँ सप्लाई जोन वा डिमान्ड जोन जे बुझे पनि वा भनौँ आइसिटीमा पिडिआरए भनेर जे बुझे पनि हामीलाई के चाहिन्छ भने हामीले कहाँ इन्ट्री गर्ने त्यो चाहिँ थाहा हुनुपर्छ, यानि कि हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट के हो भनेर त्यो कुरो चाहिँ हामीलाई थाहा हुनुपर्छ। र त्यो पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ अब हामीले कसरी थाहा पाउने त, र त्यसको लागि हामीले 4 आवरको चाहिँ as a longer time frame use गर्छौँ, यानि कि ठुलो टाइम फ्रेम चाहिँ हामी 4 our choose गर्छौँ। यहाँनिर हामी हाम्रो पोइन्ट अफ इन्ट्रेस्टहरू, सप्लाई जोन, डिमान्ड जोन तपाईँले जे मान्दा पनि हुन्छ त्यो मार्क गर्छौँ र अनि 15 मिनटमा हामी त्यो युनिकर्न मोडल चाहिँ हामी हेर्छौँ। र अब तपाईँहरूको लागि मैले मेकानिकल बनाउन कोसिस गरिरहेको छु। सक्दो तपाईँहरूले चाहिँ आफैले पनि चार्ट हेरेर बायस थाहा पाएको राम्रो हो, ट्रेन्ड हेरेको ट्रेन्ड थाहा पाएको राम्रो हो। जस्तै तपाईँहरूलाई म विदाउट एनी मेकानिकल एप्रोच तपाईँहरूलाई म यति नै चार्ट देखाएर यत्तिकै चार्ट तपाईँले हेर्नुहोस्। यहाँनिर कुनै पनि मेकानिकल एप्रोच छैन। यो ब्रेक भएपछि चाहिँ बुलिस, यो ब्रेक भएपछि चाहिँ बेरिस छैन। तपाईँले यी चार्ट हेर्नुहोस्। जस्तै युरो युएसडीको के अहिले यो युएसडी सिएचएफमा अहिले के छ त, तपाईँलाई बायस के छ जस्तो लाग्दैछ? यो ब्रेक गरो भनेर बुलिस हुनुहुन्छ कि यो ब्रेक गरो भनेर बेरिस हुनुहुन्छ त, यो मुनि क्लोज भयो भनेर? अब तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ? म चाहिँ फिलहाल अहिले यहाँनिर बेरिस देखिरहेको छु, किनकि यो लो ब्रेक हुनु यो मुनि क्लोज हुनु हुँदैन थियो, क्लोज भयो। अब फेरि कतिजनाले के हुन्छ, यो ब्रेक गरो, यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ, यहाँ रियाक्सन दियो, यो बुलिस छ भन्नुहुन्छ। यहाँ धेरैजनाको कुरा क्ल्यास हुनसक्छ र मार्केटमा यत्रो मुनि स्विप बढी आएको छ, यत्रो मार्केट डाउन भएको छ, अलिकति यो रिट्रेसमेन्ट जस्तो होला भनेर चाहिँ म चाहिँ यहाँनिर अहिले बेरिस छु। अब कतिजना बुलिस पनि हुनुहुन्छ होला। त्यही कुरो हो। अब हामीले चाहिँ आफ्नो पर्सपेक्टिभ, आफ्नो एक्सपिरियन्स अनुसार डिसाइड गर्न सक्छौँ भने डिसाइड गरेको राम्रो हो। होइन भने यदि तपाईँहरू चाहिँ बायस थाहा पाउन सक्नुहुँदैन यसरी भने अब तपाईँको लागि एप्रोच के हो त भन्दाखेरि सिम्पल तपाईँहरूले के हेर्नु भने मैले सिकाएको थिएँ जुन मार्केट स्ट्रक्चर र अर्डर फ्लो। मार्केट स्ट्रक्चर तपाईँले यहाँ हेर्नुभयो भने के देख्नुहुन्छ त? मैले जुन तपाईँहरूलाई अगाडिको जुन मेरो त्यो नेपाल माइन्डसेट मोडिफाई स्ट्र्याटेजी भनेर सिकाएको थिएँ, त्यहाँनिर तपाईँहरूले हेर्दाखेरि के देख्नुहुन्छ भने जब यो लो ब्रेक गरो होइन, जस्तो हामीले स्ट्रक्चर हेर्ने हो भने मार्केट स्ट्रक्चर, मार्केट यसरी आएको छ, यसरी आएको छ, त्यसपछि यो लो गयो, यो माथि गयो र यो मुनि गयो भनेपछि रिसेन्टली यो लो ब्रेक गरेपछि मार्केट स्ट्रक्चर बेरिस छ। अब हामीले यसरी यो मेकानिकल एप्रोच फलो गर्ने हो भने हामी यहाँ बेरिस छौँ है। अब तपाईँ यो फलो गर्नुहुन्छ के गर्नुहुन्छ, तर यो स्ट्र्याटेजी चाहिँ मैले डे ट्रेडिङ स्ट्र्याटेजी सिकाएको हो, त्यही भएर म चाहिँ तपाईँहरूलाई एउटा इन्डिकेटर भन्छु यहाँनिर सिम्पल मुभिङ एभरेज राख्नु तपाईँहरू होइन। सुरु सुरुमा तपाईँहरूले यही मुभिङ एभरेजको चाहिँ हेल्प लिनु, त्यसपछि अलिअलि गर्दै तपाईँहरूलाई सजिलो हुन थाल्यो, आफै गर्न सक्नुहुन्छ जस्तो लाग्यो भने चाहिँ अनि त्यसपछि चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो आफैले यसरी डिसाइड गर्न सक्नुहुन्छ। तर सुरु सुरुमा यो चाहिँ मैले बायस थाहा पाउनको लागि मात्र भनेको, लेन्थ चाहिँ हामी 20 राख्छौँ। अब हामी यहाँनिर के देख्छौँ भने यो जुन 20 MA छ, यदि प्राइस 20 जुन MA है, EMA होइन, सिम्पल मुभिङ एभरेज, यदि प्राइस सिम्पल मुभिङ एभरेजभन्दा माथि छ भने हामी बुलिस हुन्छौँ, यदि प्राइस 20 MA भन्दा मुनि छ भने हामी बेरिस हुन्छौँ, माथि छ भने बुलिस हुन्छौँ है। सुरु सुरुमा यो तपाईँहरूलाई एज अ एउटा फाउन्डिङको भन्छ, तपाईँलाई बिगिनरहरूलाई चाहिँ एउटा बायस थाहा पाउनको लागि सजिलो होस् भनेर हो। अब त्यो हिसाबले हामीले के देख्यौँ भने यहाँ अहिले हामी बेरिस छौँ किनकि प्राइस यसको मुनि छ। त्यस हिसाबले हेर्ने हो भने हामी जुन बेला छ यहाँदेखि हामी यहाँ बुलिस छौँ, जुन बेला मार्केट यहाँदेखि मुनि गयो हामी यहाँ बेरिस छौँ। यो चाहिँ भयो हामीले ट्रेन्ड थाहा पाउने तरिका। अब ट्रेन्ड थाहा पाउने तरिका थाहा पाइसकेपछि अब नेक्स्ट हाम्रो के हुन्छ भने पिडिआरए हेर्ने हुन्छ। पिडिआरए भनेको चाहिँ हाम्रो लागि फेयर भ्यालु ग्याप अनि लिक्विडिटी स्विप। अब लिक्विडिटी स्विप भनेको daily high low, previous day high low, swing high low जे पनि हुनसक्छ है लिक्विडिटी स्विप है त। हामी चाहिँ यी दुईवटा मात्र फलो गर्छौँ। हाम्रो लागि चाहिँ यी दुईवटा मात्र चाहिँ बाई जोन, सेल जोन वा भनौँ डिमान्ड जोन वा सप्लाई जोन हाम्रो लागि यी दुईवटा हो, यहाँदेखि बाहेक हामी हेर्दैनौँ। अब फेयर भ्यालु ग्यापको पनि एउटा कुरो के हुन्छ भने जस्तो फेयर भ्यालु ग्याप यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब यस्तो हुँदा चाहिँ हामी के गर्छौँ भने डिस्प्लेसमेन्ट कहाँदेखि सुरु भएको हो, डिस्प्लेसमेन्ट कहाँबाट सुरु भएको, यहाँदेखि सुरु भएको, हामी यो मार्क गर्छौँ र 50% आएपछि मात्र हामी सेल हेर्छौँ। त्यो कुरो ध्यान दिनु। लिक्विडिटी स्विप हुन्छ भने चाहिँ हामी कुनै पनि यसरी रिट्रेसमेन्ट 50%सम्म आउँछ वेट गर्दैनौँ, तर फेयर भ्यालु ग्याप छ भने चाहिँ फेयर भ्यालु ग्यापमा चाहिँ कम्तीमा पनि 50% जति चाहिँ आओस्। र अर्को कुरो जस्तै यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भने फेयर भ्यालु ग्याप हामीले गर्ने हो भने जस्तै फेयर भ्यालु ग्याप यहाँदेखि यो गर्नुहुन्छ होला कतिजनाले होइन, किनकि फेयर भ्यालु ग्याप यो फेयर भ्यालु ग्यापलाई मान्नको लागि अब 50% भनेर यहाँ मार्क गर्नुहुन्छ होला, तर अर्को फेयर भ्यालु ग्याप यहाँ छ नि त मुनि, भनेपछि यो फेयर भ्यालु ग्याप बन्दाखेरि चाहिँ कहाँदेखि डिस्प्लेसमेन्ट सुरु भएको छ, यहाँदेखि सुरु भएको छ भनेपछि हामी यसरी मार्क गर्छौँ र यो 50%लाई चाहिँ हामी मान्छौँ, भनेपछि यो फेयर भ्यालु ग्याप आउन्जेलमा हामी पर्खिन्छौँ। यदि एउटा सिरिज अफमा चाहिँ धेरैवटा डिस्प्लेसमेन्ट भएको छ भने हामी त्यहाँदेखि मार्क गर्छौँ क्या। जस्तै यहाँनिर इक्जाम्पल दिन मिलेन किनकि अब तपाईँलाई देखाउँछु अर्को इक्जाम्पल, जस्तै यहाँदेखि हेर्नु र यहाँनिर बुलिस भएर तपाईँहरू पर्खिँदै हुनुहुन्छ भने मार्क गर्दाखेरि यहाँदेखि यहाँ माथि मार्क नगरेर हामी नेक्स्ट कहाँबाट सुरु भएको छ डिस्प्लेसमेन्ट यहाँबाट हो, हामी यसरी मार्क गर्छौँ र यसको 50% चाहिँ हामी मान्छौँ। ओभरअल यो स्विङलाई नमानेर जहाँदेखि चाहिँ डिस्प्लेसमेन्ट सुरु भएको छ त्यहाँदेखि मार्क गरेर चाहिँ 50% आओस् भनेर हामी पर्खिन्छौँ फेयर भ्यालुको ग्यापको केसमा चाहिँ है। जस्तै हामीले सिम्पल यहाँनिर हेर्ने हो भने अघि हामीले भनिहाल्यौँ ट्रेन्ड हेर्ने तरिका र तपाईँको पोइन्ट अफ इन्ट्रेस्ट हेर्ने तरिका मैले सिकाएँ होइन। अब यो EMA 20 EMA भन्दा मुनि छ भने हामी बेरिस हुन्छौँ, सिम्पल छ होइन कुरो। फेयर भ्यालु ग्यापको त हामीले कुरा गरिहाल्यौँ। अब liquidity sweep previous day high, आजको डेली हाई वा हाम्रो एसियन सेसन हुनसक्छ। अब एसियन सेसन हुनका लागि चाहिँ के हुनु पर्यो भने तपाईँहरूले एसियन सेसन ड्र गर्नुभयो र कुनै कुनै बेला एसियन सेसनमा चाहिँ तपाईँको कन्सल्टेसन जस्तो देखिँदैन, कहिलेकाहीँ यत्रो डिस्प्लेसमेन्ट भएको हुनसक्छ, एसियन सेसनमै पनि यसरी ठुलो डिस्प्लेसमेन्ट भएको हुनसक्छ। हामीले त्यस्तो बेला चाहिँ त्यसलाई एसियन रेन्ज मान्न सक्दैनौँ। एसियन रेन्ज हुनको लागि रेन्जै हुनु पर्यो, मार्केट पनि कम्तीमा पनि यसो अपडाउन अपडाउन भएको हुनु पर्यो अनि त रेन्ज मान्ने हामीले। यदि डिस्प्लेसमेन्ट भएको छ भने त्यसलाई कसरी रेन्ज मान्ने, त्यही भएर त्यस्तो खालको हाइलो छ भने चाहिँ हामी त्यसलाई मान्दैनौँ एसियन रेन्ज। है एसियन रेन्ज हुनको लागि एकदमै कन्सोलिडेट हुनु पर्यो, अपडाउन अपडाउन हुनु पर्यो क्या त्यो रेन्ज भनेको। जस्तै तपाईँलाई मैले इक्जाम्पल दिने भने यहाँनिर त म एउटा इन्डिकेटर हाल्छु, एफएक्स सेसन भन्ने छ होइन, तपाईँले युज गर्न सक्नुहुन्छ, मार्केट सेसन भन्ने छ। यो लगाएपछि यहाँ धेरै कुरा आउँछ, हामीलाई सबै कुरा चाहिएन, हामीलाई सिर्फ एसियन रेन्ज हेर्ने मात्रै चाहियो। त्यसैले यो सेसन तिनवटा सेसनमा गर्ने, चारवटा सेसनमा गर्ने छ, हामी एउटा सेसन त राख्छौँ। सुरुमा यो टाइम जोनमा ध्यान दिनु होला, हामीले न्युयोर्कको राख्छौँ -4। अब विन्टर सुरु हुन आँटेको छ होइन, अब तपाईँको अर्को विकबाट चाहिँ यो जुन न्युयोर्कको टाइम छ, हामीले यहाँ हेर्ने भने न्युयोर्कको टाइम -4 छ होइन, -4 छ न्युयोर्क टाइम। तर यदि तपाईँले अर्को विक हेर्नुहुन्छ भने यहाँनिर न्युयोर्कै लेखेको ठाउँ हुन्छ, न्युयोर्कै लेखेको हुन्छ, तर यहाँनिर -4को ठाउँमा -5 भएको हुन्छ। त्यही भएर हामीले त्यो ध्यान दिनुपर्छ। र यदि अब नेक्स्ट विकदेखि चाहिँ यहाँनिर हामी GMT -5 बनाउनु पर्ने हुन्छ, तर अहिले चाहिँ हामी फिलहाल समरकै सेसनमा छौँ, त्यही भएर हामी GMT 4 राख्छौँ यहाँ -4। अब यहाँनिर हामीले एसियन रेन्ज कुन कममा गर्ने हो भने 19देखि 0 हाम्रो लागि एसियन रेन्ज हो। अब यहाँनिर हामीले रेन्जहरू हेर्दाखेरि के ध्यान दिनु पर्यो भने जस्तै यहाँ हेर्नु, आजको बेला हेर्नु यहाँ डिस्प्लेसमेन्ट भएको छ भने यसलाई एसियन रेन्ज मान्न सक्यो त सकेन त। रेन्ज हुनको लागि कन्सोलिडेट हुनु पर्यो नि, जस्तै यसलाई मान्न सकिन्छ किनकि यहाँ रेन्ज छ है, प्राइस रेन्ज भयो, त्यही भएर यो स्विप गरेर मार्केट माथि गयो, यो रेन्ज भयो होइन, त्यही भएर यहाँ माथि स्विप गरेर मार्केट मुनि गयो। त्यसैले हामीले एसियन रेन्जलाई पनि मान्न सक्छौँ, तर एसियन साँच्चीकै रेन्ज हुनु पर्यो, कन्सोलिडेट हुनु पर्यो। अनि यो MA भन्ने यहाँ पनि देखाएर आएको छ। हामीले के गर्न सक्छौँ भने यो भिजिबिलिटी गरेर यसलाई मिनट्समा नदेखाउने बनाउन सक्छौँ, डेमा नदेखाऊ, विकमा नदेखाऊ, आवरसम्म त देखाओस् भनेर हामी माग्न सक्छौँ होइन। र अब हामीले ओभरअल हाम्रो देखिसक्यौँ है त। म तपाईँहरूलाई एकचोटि लेखेर देखाउँछु। यहाँ ट्रेन्ड हामी हेर्छौँ कसरी भने 20 सिम्पल मुभिङ एभरेज हेरेर, यदि माथि छ भने, यदि प्राइस 20 SMA भन्दा माथि छ भने बुलिस, मुनि छ भने बेरिस, तर त्यो केमा भने 4 our time फ्रेममा। त्यसपछि पोइन्ट अफ इन्ट्रेस्टहरू हाम्रो के के छन् भने पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो FVG छ। FVG पनि के हुनु पर्यो भने डिस्प्लेसमेन्टको 50% रिट्रेस भएको हुनु पर्यो। त्यसपछि लिक्विडिटी स्विप अब त्यो previous day high low, daily high low हुनसक्छ, जस ओभरअलमा बुझ्नु कुनै पनि ठाउँको हाई लो हुनसक्छ। त्यसपछि अब अर्को के हुनसक्छ भने एसियन रेन्जको हाई लो, एसियन रेन्जको हाई लो, तर के हुनु पर्यो एसियन रेन्ज जस्तो देखिनु पर्यो। डिस्प्लेसमेन्ट भएको छ भने त्यसलाई रेन्ज नमान्ने। फिलहाल यति हो हाम्रो कुरो है, यति कुरा तपाईँले यो राख्नु होला होइन। ट्रेन्ड हेर्ने 20 SMA ले 4 आवरमा होइन, इन्ट्री गर्ने, अब इन्ट्री गर्ने तरिका तपाईँलाई सिकाउँछु। सुरुमा हामी यति कुरा बुझौँ, हाम्रो ओभरअलमा कन्सेप्ट यो हो, हामी यसरी ट्रेड गर्छौँ। हाम्रो यो चाहिँ भनेको सिर्फ हामीले पोइन्ट अफ इन्ट्रेस्ट कसरी छान्ने भनेर कुरो हो। अब नेक्स्ट आउँछ हाम्रो इन्ट्री गर्ने तरिका। हाम्रो इन्ट्री गर्ने तरिका सिम्पल छ। हामी के गर्छौँ भने हाम्रो पोइन्टमा आइसकेपछि हाम्रो जो इन्ट्री गर्ने ठाउँमा आएपछि हामी के गर्छौँ भने कुनै पनि एउटा ठाउँबाट एउटा लो वा हाई मार्क गरेको हामी वेट गर्छौँ। र तपाईँलाई म अहिले एउटा इक्जाम्पल दिने हो भने यहाँनिर जस्तै यो लो ब्रेक गरौँ, तर यहाँ फेयर भ्यालु ग्याप थिएन है। जस्तै इक्जाम्पल यहाँनिर यो लो ब्रेक गरौँ, यो लो ब्रेक गरौँ भनेपछि अब हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट भयो। तर यो लो गर्दा चाहिँ किन भएन नि, मार्केट स्ट्रक्चर सिफ्ट त भयो तर यहाँ कुनै पनि फेयर भ्यालु ग्याप भएन। हाम्रो इन्ट्री गर्ने कन्डिसन के हो भने हाम्रो जुन पिओआई अघि हामीले मार्क गर्ने तरिका सिक्यौँ त्यो जोनमा आइसकेपछि कुनै पनि एउटा लो ब्रेक गर्नु पर्यो र त्यो ब्रेक गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो भने फेयर भ्यालु ग्याप फर्म भएको हुनु पर्यो, अनि मात्रै हामीले त्यसलाई मार्केट स्ट्रक्चर सिफ्ट मान्छौँ। यो ब्रेक त गरो तर यहाँ मार्केट माथि फेयर भ्यालु ग्याप थिएन, यदि फेयर भ्यालु ग्याप थियो भने हामी त्यसलाई मान्छौँ। अब युनिकर्न मोडलको चाहिँ हाम्रो के हो भने तरिका, हामी फेयर भ्यालु ग्यापहरूमा वेट नगरिकन हामी डाइरेक्टली यो लो ब्रेक गरौँ, हामी यही लोमा चाहिँ एउटा अर्डर राख्छौँ, लिमिट अर्डर, अनि हामी टार्गेट गर्छौँ अब 1:2। है, म तपाईँलाई 1:2 सजेस्ट गर्छु सुरु सुरुमा, पछि पछि बढाउन सक्नुहुन्छ। सुरु सुरुमा चाहिँ 1:2 ब्याकटेस्ट गर्नुहोस्, कति पर्सेन्ट कति विनर तपाईँले पाउनुहुन्छ त्यस हिसाबले तपाईँले गर्नुहोस्। इनिसियली तपाईँ त्यो गर्नु, वा म तपाईँलाई अर्को तरिका सिकाउँछु। तपाईँले टार्गेट राख्नु 1:3, 1:3 राख्नु अनि ट्रेलिङ स्टपलस गर्नु। जस्तै मार्केट यहाँ पुग्दैछ भनेपछि तपाईँले ट्रेलिङ स्टपलस गर्नुहोस् र तपाईँले यदि यो ट्रेडको इक्जाम्पल दिने हो भने हाम्रो यहाँनिर ट्रेलिङ स्टपलस हुन्छ, हामीले यहाँबाट 1:1.63 पाउँछौँ। यस इन्ट्री मोडल तपाईँले बुझिहाल्नुभयो होला। हामीले के गर्छौँ भने एउटा पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ 3 होइन, यो पोइन्ट अफ इन्ट्रेस्ट हो। पोइन्ट अफ इन्ट्रेस्टमा प्राइस आउँछ, एउटा यस्तो मोडल बन्छ। त्यसपछि हामी यो जुन ब्रेक गरेर हाई त्यहाँ लिमिट राख्छौँ र टार्गेट गर्छौँ हामी 1:3 इनिसियलमा होइन, 1:3 टार्गेट राख्छौँ, तर हामी ट्रेलिङ स्टपलस गर्छौँ यदि यो चुज गर्नुहुन्छ भने। यदि होइन 1:3 नै म प्रत्येकपल्ट फिक्स 1:2 राख्नुहुन्छ भने राख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो तरिकाले गर्नुहोस्, ब्याकटेस्ट गर्नुहोस्, कमेन्टमा कुराकानी गर्नुहोस् होइन। 1:2 मैले यति यति मिनट ल्याएँ, 1:3 यसरी ल्याएँ भनेर तपाईँहरूले डिस्कस गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई दुईवटा तरिका सिकाएँ होइन। अब हामी एक्चुअली चाहिँ हेरौँ। सुरुमा म यो 4 आवरमा देखाउने बनाउँछु है। ल फिलहाल अब तपाईँहरूलाई म एक दुईवटा इक्जाम्पल दिन्छु। त्यही तपाईँहरूलाई मैले सुई सुई इक्जाम्पल दिने हो भने यहाँ धेरैवटा इक्जाम्पल बन्छ। अघि तपाईँलाई मैले जुन ट्रेडको देखाएँ इक्जाम्पल त्यो पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो बायसमा मिलेर आएको छ। जस्तै हेर्नु, मैले तपाईँलाई अघि के भनेको थिएँ भने जहाँबाट डिस्प्लेसमेन्ट सुरु भयो त्यहाँदेखि हामी मार्क गर्छौँ होइन। प्राइसले यहाँ फेभरेट ग्याप बनायो तर फेरि अर्को पनि एउटा स्विङ बनाएर मुनि आएको छ भनेपछि यहाँदेखि डिस्प्लेसमेन्ट सुरु भएको हो भनेपछि हाम्रो यहाँदेखि यहाँ मार्क गर्ने 50% यहाँनिर छ भनेपछि प्राइस 50%मा आएको छ, प्लस हाम्रो यहाँनिर फेयर भ्यालु ग्याप पनि छ है होइन। यो फेयर भ्यालु ग्यापमा प्राइस आएको थियो र वान्स यति आइसकेपछि है तपाईँलाई म टिप्स एउटा के दिन चाहन्छु भने 15 मिनटको चार्ट खोलेर नबस्नु, 4 आवरको चार्ट खोलेर बस्नु। जब 4 आवरमा आफ्नो पोइन्ट अफ इन्ट्रेस्टहरू सबै कुरो बन्छ अनि मात्रै इन्ट्रीमा इन्ट्री टाइममा छिर्नु। मैले के देखेको छु भने मान्छेहरू प्रायः जसो आफ्नो इन्ट्री टाइममा छिर्छन् अनि त्यो हडबडाउँछन् होइन। त्यहाँनिर धेरैवटा सेटअप देखिन्छ किनकि त्यो फल्स सेटअपहरू धेरै बनिन्छ त्यसो हुँदाखेरि र धेरैले रिभेन्ज ट्रेडिङ गर्नुको कारण त्यही नै हो। त्यसैले मेरो बेस्ट सजेसन के हो भने 4 आवरमै बस्नुहोस् क्या तपाईँहरू। जब 4 आवरमा पोइन्ट अफ इन्ट्रेस्ट बन्छ होइन, जब चाहिँ प्राइसमा यी सबै कुराहरू भयो होइन, यो 4 our gap, यो 4 आवरको बनो ग्याप बनो, त्यसपछि यो क्यान्डल जब माथि आयो नि आफूले ड्र गरेको फेयर भ्यालु ग्यापमा हो, अनि चाहिँ 15 मिनटमा सिफ्ट हुने हो होइन, यहाँनिर सिफ्ट हुने हो। अघि मैले तपाईँलाई यो तरिका सिकाइहालेँ। अब नेक्स्ट कुरो तपाईँले बुझिहाल्नुभयो। अब नेक्स्ट है त 4 आवरकै बेला हेर्नु, यहाँ यो भनेको प्योर ट्रेन्ड फलोइङ स्ट्राटेजी हो, त्यही भएर विन रेट राम्रो हुनसक्छ। तर एउटा कुरो के हो भने एकदम पेसेन्स चाहिँ हुनुपर्छ। कहिलेकाहीँ कन्सोलिडेट हुँदाखेरि चाहिँ अब फेयर भ्यालु ग्याप बन्दैन होइन, त्यो अलिकति गाह्रो हुनसक्छ, तर एकदम पेसेन्स राख्नुभयो भने चाहिँ गर्न सकिन्छ। अब यहाँनिर अर्को नेक्स्ट हेर्नु है, तपाईँ म यो हटाउँछु, यहाँ हेर्नु, यो यहाँ रियाक्ट गरेर मार्केट मुनि गयो, फेरि यहाँ एउटा फेयर भ्यालु ग्याप बनायो। इनिसियली हामीले मार्क गर्ने हो भने यहाँदेखि हामी यहाँसम्म मार्क गर्छौँ र त्यो गर्दाखेरि 50%भन्दा माथिको फेयर भ्यालु ग्यापमा प्राइस आएको छ। अब यो यति बेरसम्म हामी 4 आवरमै हेरिरहेको छौँ, 4 आवरमै क्यान्डल बनेको हेर्छौँ, सबै कुरा हेर्छौँ, 15 मिनटमा जाँदैन। जब यो जोनमा यो क्यान्डलले टच गरो अनि हामी 15 मिनटमा छिर्छौँ, अनि 15 मिनटमा छिरेपछि अरू तरिका हामी हेर्छौँ यहाँ कसरी इन्ट्री गर्न सकिन्छ भनेर। अब तपाईँहरूलाई मैले अगाडि इन्ट्री मोडल सिकाएँ, यहाँ पनि तपाईँलाई देखाउँछु। जस्तै हेर्नु, फेयर भ्यालु जब टच भयो नि, टच भएपछि अब हामी के हेर्छौँ भने यो जुन हाम्रो इन्ट्री टाइम फ्रेम छ, इन्ट्री टाइम फ्रेममा हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दिनु पऱ्यो। अब यहाँनिर लो कुन छ, यो छ, यो हो लो हाम्रो। जब यो लो ब्रेक हुन्छ होइन, ब्रेक हुन्छ मतलब यहाँनिर मुनि प्राइस ब्रेक होस्। अब विक भयो भने अलग कुरो हो, तर विक भयो भने हामी मान्न सक्छौँ, तर तपाईँहरूले रियाक्सन चाहिँ हेर्नु पर्यो। यदि एउटा विक बनाएर अनि सिधै माथि यसरी गएर यहाँ क्लोज भइदियो भने र माथि फेभरेट ग्यापै छ भने पनि त्यसलाई कसरी हामीले ब्रेक मान्नु त होइन।
त्यो त रियाक्ट गरेर माथि मार्केट गएको जस्तो देखिन्छ। त्यही भएर त्यो ध्यान दिनु पऱ्यो कि हामीले यो लो छ नि, यो लोकै मुनि क्लोज हुनुपर्छ भन्ने छैन है। तपाईँलाई म इक्जाम्पल दिन्छु जस्तै, तर यही लोकै आसपासमा क्लोज भयो भने त्यसलाई ब्रेक मान्न सकिन्छ कि। जस्तै यो जुन छ नि यो लाइन, यो चाहिँ लो हो नि त यहाँनिर, यो त यहाँ ब्रेक भयो। यदि यो यहाँनिरको यो कन्डिसनमा यदि प्राइसले चाहिँ यहाँ क्लोज दिएको थियो होइन, विक यसरी बनेर मानौँ यो क्यान्डल यहीँदेखि सुरु भयो र क्यान्डल यहाँ पनि यहीँ छ, तर के भयो भने यहाँनिर चाहिँ विक यहाँसम्म बन्यो, तर क्लोज हुँदाखेरि चाहिँ यहाँनिर क्लोज भयो भने यो क्यान्डल यस्तो भएको थियो भने के त यसलाई मानेको नमान्ने, मान्ने, किनकि यसकै आसपासमा क्लोज भयो नि त, यतिको त हुनसक्छ नि त रियाक्सन होइन। त्यस्तो पुरै मेकानिकल पनि हामीले सोच्नु हुँदैन। त्यसैले हामीले यो कुरोहरू चाहिँ जर्नल गर्नुपर्ने हुन्छ। यो लोको आसपासमै क्लोज भएको छ नि त, यो यही कन्सोलिडेसन क्लोज भएको छ भनौँ, यसकै आसपास क्लोज भएको छ त यसलाई ब्रेक मान्न सकिन्छ। तर होइन यस्तो भइदियो भने त यो मार्केटसँग सिफ्ट मान्न सकेन नि त, किनकि यहाँ यो लोबाट त लिक्विडिटी लिएर अनि विक बनेको छ, विक बनेको छ भनेपछि यस्तो हुँदाखेरि चाहिँ हामीले यसलाई ब्रेक मान्दैनौँ, यसकै आसपासमा वा यसको मुनि क्लोज गर्दा हामी मान्छौँ। तर यहाँ त्यस्तो केही पनि भएन, हाम्रो डाइरेक्ट नै मुनि क्लोज भइदियो। अब क्लोज हुने बित्तिकै अब यहाँनिर फेयर भ्यालु ग्याप यो छान्ने होइन है, मैले अरूले देखेको छु फेयर भ्यालु ग्याप्सहरूमा गर्नुहुन्छ। त्यसो हुँदा चाहिँ के हो भने हामीले कुनै पनि ट्रेन्ड फलोइङ स्ट्राटेजी फलो गरेको छैन भने चाहिँ हामी एकदमै चाहिँ फेयर भ्यालु ग्यापमा पर्खिनु पर्ने हुन्छ, किनकि त्यसो गरेन भने फेरि हामीले जुन टार्गेट एचिभ गरेको त्यो हुन सक्दैन र हामीले रिस्क रिवार्ड पनि कम पाउँछौँ। तर हामी यहाँ अहिले ट्रेन्ड फलोइङ स्ट्राटेजी हेर्दैछौँ नि त, त्यसैले यहाँनिर हामी इन्टर गर्छौँ भने ट्रेन्डमै इन्टर गर्ने भएकोले चाहिँ हामीले त्यत्रो त्यो इनिसियल पुरै चाहिँ फेयर भ्यालु ग्यापमा माग गर्नु परेन। हामीले यो ब्रेक गर हो, यो ब्रेक गर्ने बित्तिकै हामीले यहीँनिर एउटा लिमिट राख्छौँ होइन। हामीले लिमिट राख्ने भने यो क्यान्डलमा हामी इन्ट्री हुने रहेछौँ। र अब स्टप लस कहाँ राख्ने त, अब रिसेन्टको हाई राख्नुहोस्, जस्तै यहाँ राख्दा पनि भयो। अब तपाईँले चुज गर्नु तपाईँको लागि के छ है त। म चाहिँ के भन्छु भने बिगिनर हुनुहुन्छ भने यहाँ राख्नु पऱ्यो, यदि लसहरू देख्ने बानी नै छ भने यहाँ राख्दा भयो। तर म चाहिँ तपाईँलाई यहीँ सजेस्ट गर्छु सुरुमा चाहिँ। अब यति माग गरिसकेपछि टार्गेट हामी इनिसियली राख्छौँ 1:3, हाम्रो 1:3 चाहिँ टार्गेट छ, 1:3 चाहिँ टार्गेट छ र अनि हामी ट्रेलिङ गर्न थाल्छौँ क्या। कि त 1:2 टार्गेट राख्नुहोस्, फिक्स टार्गेट राख्नुहोस्, सेट एन्ड फर्गेट गरिदिनुहोस्, वा 1:3 राख्नु, टार्गेट राखिदिनुहोस् फिक्स टार्गेट, तर आफ्नो जुन ट्रेलिङ स्टप लस छ त्यसलाई चाहिँ ब्यालेन्स गर्दै जानुहोस्। यो ब्रेक गर यसको माथि, यो स्विङ ब्रेक गर यसको माथि, यो ब्रेक गर यसको माथि, यसरी राख्दै जानुहोस्। इनिसियली 1:3 तपाईँले पाउनुभयो यसमा। तपाईँलाई म अर्को एउटा इक्जाम्पल दिन्छु, यहाँ सेप्टेम्बरमा छ, यो चाहिँ एसियन रेन्ज लिएर हो, यहाँनिर छ है, यो बेला स्विप गरेको छ हामीले यहाँनिर भने जस्तै यहाँनिर हो है, यो चाहिँ हामीले यो बेला चाहिँ लिक्विडिटी स्विपलाई हामीले मानेको छौँ पिडिआरए। अब यहाँ हामीले इन्ट्री गर्दाखेरि यो 20 EMA को मुनि छौँ, त्यो कुरा ध्यान दिनु, मैले यहाँ मार्क गरेँ है। अब यो 15 सेप्टेम्बरमा छ, हामी 15 सेप्टेम्बरमा जान्छौँ। अघि हामीले हेरिसक्यौँ, हामी यहाँनिर अहिले 20 EMA चाहिँ हाम्रो ट्रेन्ड के छ, बेरिस छ, त्यही भएर हामी यहाँ सेल हेर्छौँ। अब पिडिआरए के भयो त भन्दाखेरि हाम्रो लागि एसियन रेन्जको हाई हुन्छ। अब यहाँ एसियन रेन्ज यहाँदेखि सुरु भयो 4:55 देखि 9:45 हुन्छ नेपाली टाइम चाहिँ। अब यहाँ हामी कन्सल्टेसन जस्तो देखिनु पर्यो भने नि त मैले होइन अघि एसियन रेन्ज जस्तो देखिन्छ नि त, किनकि एउटै ठाउँ कन्सल्ट भएको छ हो। यस्तो भयो भने चाहिँ यसलाई चाहिँ हामीले लिक्विडिटी जोन मान्न सक्छौँ र यसको लिक्विडिटी स्विप गर्यो भने र हामीलाई मार्केटको सिफ्ट दियो भने अनि हामीले यसलाई मान्न सक्छौँ हाम्रो इन्ट्री है त। अब यहाँ हामी स्विप मात्रै गरेन, सुरु यो यताको हाई पनि यो स्विप गरिदियो होइन, एउटा जुन एउटा स्विङ जस्तो हाई स्विप गरिदियो र यो बेस्ट हामीलाई भयो। यदि यसको स्विप मात्रै भएको थियो भने पनि हामीले मान्न त मान्थ्यौँ, तर इभेन्चुअली यसकै जुन अगाडिको क्यान्डलको जुन छ हाई यसलाई स्विप गरिदियो र यसलाई हामीले डेली हाईले लिएको पनि भन्न सक्छौँ, किनकि हामी यहाँ टपमै छौँ नि त। यहाँनिर 2:45 भनेपछि 2:45 क्यान्डल ओपन हुन्छ र यहाँनिर है 12:15 त्यो स्विप गर्यो भनेपछि यो डेली हाई पनि भन्न सकिन्छ र एसियन रेन्ज पनि भन्न सकिन्छ। यो एसियन रेन्ज नै हो। यदि एसियन रेन्जमा चाहिँ यस्तो डिस्प्लेसमेन्ट भएको छ भने त्यसलाई रेन्ज मान्न सकिँदैन, किनकि त्यो रेन्ज नै भएन नि त। रेन्ज हुनको लागि एसियन रेन्ज भनेपछि कन्सल्ट हुनु पऱ्यो, पुरै रेन्जमा हुनु पऱ्यो मार्केट। त्यसैले यसलाई चाहिँ हामीले रेन्ज मान्यौँ र हाम्रो पिडिआरए यही नै भयो अहिलेको लागि, यही हाई भयो जुन मलाई स्विप गरौँ। नेक्स्ट हामी के हेर्छौँ, इन्ट्री हेर्छौँ। इन्ट्री हाम्रो लागि कुनै पनि एउटा लो स्विप गर्नु पर्यो, यो लो भयो किनकि मार्केट एकचोटि आएर यहाँदेखि फेरि माथि गएको छ र यो एउटा लो छ, किनकि यो क्यान्डल यो दुईवटा क्यान्डलको मुनि छ। अब अघि मैले तपाईँलाई दिएको थिएँ इक्जाम्पल होइन, अघि त्यहाँ क्लोज भएको थियो, तर यहाँ हेर्नु यहाँ स्विप गरो तर क्यान्डल यसकै आसपासमा क्लोज भयो। जुन हामीले यो बडी टु क्यान्डल रेसियो हेर्ने हो भने ओभरअलमा यो पुरै चाहिँ रियाक्ट गरेको जस्तो देखिँदैन, यस्तो रियाक्सन दिएको जस्तो देखिँदैन, कुनै पनि यसरी यो क्यान्डल यस्तो क्यान्डल बनेको छैन, ह्यामर जस्तो बनेको छैन। यसलाई हामीले मान्न सक्छौँ। अब कतिपयले होइन मैले यो मान्दिनँ भन्नुहुन्छ भने पनि तपाईँले नेक्स्ट इन्ट्री यहाँ पनि पाउन सक्नुहुन्थ्यो, जब यो लोको मुनि क्लोज गरो वा यही लोकै मुनि जब यो क्यान्डल क्लोज भयो नि, अनि त्यसलाई तपाईँले मान्न सक्नुहुन्थ्यो। सुरुमा हाम्रो इभेन्चुअली कन्सेप्ट के छ, ट्रेन्ड कसरी हेर्ने, पिडिआर कसरी हेर्ने, त्यो हेरिसकेपछि चाहिँ हामीले जसरी इन्ट्री गऱ्यो भने केही फरक पर्दैन, हामीले इन्ट्री पाउँछौँ, राम्रो इन्ट्री पाउँछौँ। अब यहाँ हेर्ने, यसको लोको मुनि यहाँ क्लोज गरिदियो, वा तपाईँले इन पनि इन्टर गर्न सक्नुहुन्थ्यो, तर इभेन्चुअली हाम्रो इन्ट्री गर्ने जोन त यही नै हो, किनकि अघि मैले के भने युनिकर्न मोडल भनेको जहाँनिर ब्रेक दियो, जुन हाई ब्रेक दियो हामी त्यसैमा लिमिटर राखिदिन्छौँ, अनि हाम्रो स्टप लस यो हाईको माथि, अनि टार्गेट गर्छौँ 1:3, 1:2 गर्नुहुन्छ भने यहाँ भेटिसक्यो, तर 1:3 मार्क गर्नुहुन्छ भने अब हामी यहाँनिर 1:2 मार्क गरेर ट्रेलिङ गर्छौँ। ट्रेलिङ गर्नलाई मैले तपाईँलाई अघि सिकाइहालेँ तरिका के हो भने जब एउटा ब्रेक हुन्छ मुनि क्लोज दिन्छ त्यसको हाईको माथि राख्ने, यसको हाईको माथि राख्न सक्थ्यौँ मलाई हामी, तर यो मुनि क्लोज दिएन होइन, यो मुनि क्लोज दिएको छ भने यो हाई नै भएन, तर यसको मुनि यहाँ क्लोज दिएको छ भने चाहिँ हाम्रो अहिले यो स्टप लस यसको माथि छ, यो यसको माथि। तर म तपाईँलाई के सजेसन दिन्छु भने एउटा डिस्प्लेसमेन्ट नभइकन ट्रेलिङ स्टप लस राख्न सुरु नगर्नु। जब डिस्प्लेसमेन्ट हुन्छ, यहाँनिर डिस्प्लेसमेन्ट भयो, यहाँ डिस्प्लेसमेन्ट भयो, हो अब मार्क गरेर राख्ने, अब यहाँ यतातिर राख्न थाल्ने हो होइन। यहाँ पनि तपाईँले घटाउनु भयो नि त, जुन 1% थियो अहिले यहाँ 0.25% रिस्कमा छ। जुन बेला अब यो ब्रेक दियो अनि यसको माथि राखिदिने, अब यहाँनिर कुनै पनि मुनि क्लोज दिएको छैन, जब एकैचोटि यहाँनिर मुनि क्लोज दिएको छ अब यसको माथि राखिदिने, यसको माथि, अनि जब चाहिँ यसको मुनि क्लोज दियो अनि हामी यसको माथि राखिदिन्छौँ नि, स्टप लस हाम्रो यहाँनिर छ अहिले, तर इभेन्चुअली हामीले हेर्ने भने 1:3 नै भेटायो। यसरी हामीले ट्रेलिङ गर्न सक्छौँ वा 1:2 राख्न सक्छौँ। यो चाहिँ युएसडी सिएचएफ भयो। म तपाईँलाई युरो युएसडी पनि देखाउँछु। सुरुमा 4 आवरमा हेर्नु है, 4 आवरमा हामीले हेर्ने हो भने यो रेन्जमा हामी के छौँ, बुलिस छौँ। अब यहाँनिर हेर्नु है, यहाँनिर इन्ट्री गर्ने ठाउँ कति छ भनेर ट्रेन्ड फलोइङको फाइदा त्यो हो। अब यहाँनिर हामीले मार्क गर्दै जाने भने हेर्नु, यहाँबाट फेभरेबल ग्याप छ, यहाँ एउटा फेभरेबल ग्याप छ, त्यसपछि अर्को फेभरेबल ग्याप यहाँनिर छ, त्यसपछि फेभरेबल ग्याप यहाँ पनि छन्, यहाँ पनि छन् होइन। त्यो पनि हामी हेरौँ यहाँ के भन्छ। अब यो फेभरेबल ग्यापमा हामीले त्यो लाउनु पर्दै पर्दैन, किनकि 50% भन्दा मुनि नै आएको छ, किनकि हामीले हेर्नु नि यहाँदेखि यहाँसम्म भने चाहिँ यहाँसम्म आएको छ नि, 50% भन्दा मुनि नै आएको हो। र अब हामीले फेरि यहाँदेखि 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 मार्क गर्ने भने यहाँ हेर्नु 50%सम्म आएको छ, यो 15 मिनट देखाउँछु म। यहाँ त 50%देखि 50% आएको छ, किनकि यहाँदेखि यहाँ भनेपछि अघि हामीले देखिहाल्यौँ। यहाँ हेर्नु 50% हो, 50%सम्म आएको छ, यो होइन अलमोस्ट आएको छ। यस्तो पनि हामीले मान्नुपर्ने हुन्छ, त्यस्तो पुरै त्यो स्ट्रिक्ट रहने होइन, त्यही फलो गर्ने भन्ने होइन क्या। 50%सम्म लगभग आएको छ, छुनै पर्छ भन्ने छैन, लगभग आएको छ भनेपछि यो पनि एउटा आएकै हो। र तपाईँलाई मैले फेभरेबल ग्यापमा मार्क गरेँ अघि अगाडि होइन। अब यहाँ हेर्नु, यहाँ फेभरेबल ग्याप थियो, हामी वेट गऱ्यौँ 4 आवरमा यहाँ आउन्जेल, यहाँ आइपुग्यो। यहाँ आएपछि अब हाम्रो लागि मार्केटको सिफ्ट कुन हो त भने यो हाई हो नि त, यहाँनिर हाई 15 मिनटमा यो हाईमा यहाँनिर यस्तो भयो। अब यहाँनिर हेर्नु, यहाँनिर हाईमा ब्रेक दियो, यो क्यान्डल हेर्नु, यो क्यान्डलले ब्रेक दियो, क्लोज यसकै आसपासमा भयो र मुनि हेर्नु नि यहाँ फेभरेबल ग्याप छ भनेपछि यो हाम्रो लागि एउटा इन्ट्री पोइन्ट हो। हामीले यहाँनिर अर्डर राख्छौँ, स्टप लस यहाँनिर टार्गेट गर्छौँ 1:3 वा 1:2 आफ्नो हिसाबले। तपाईँलाई म 1:3 को इक्जाम्पल दिन्छु। 1:3 हामीले राख्यौँ। हामी इभेन्चुअली के गर्छौँ, अब हामी ट्रेलिङ स्टप लस गर्छौँ। ट्रेलिङ स्टप लस गर्ने अघि तपाईँलाई मैले तरिका सिकाएँ, मार्केट स्ट्रक्चर हेर्दै जान्छौँ हामी। यो क्लोज भयो, माथि क्लोज भयो, हामी यसको मुनि राख्यौँ। स्टप लस हाम्रो ट्रेलिङ स्टप लस यहाँनिर छ, तर हामीले मार्क गर्दै मार्क गर्दै जाने भने इभेन्चुअली माथि गयो। अर्को नेक्स्ट यहाँनिर हामीले के देख्यौँ भने 50%सम्म आएको छ। 50%सम्म आइसकेपछि अब हाम्रो लागि हाई कुन हो त यहाँ ब्रेक दिनुपर्ने, यो हो, यो हाई हो, ब्रेक दिनुपर्ने। हामीलाई ब्रेक दियो है, हामीले यहाँनिर मार्केटको सिफ्ट दियो। अब यहाँनिर इन्टर गर्ने कहाँनिर भन्दाखेरि तपाईँको अब आफ्नो चोइस हो, यहाँ गर्नुहुन्छ कि यहाँ गर्नुहुन्छ। इभेन्चुअली यो हाईमा गरेको हामीले यही ब्रेक भएको, त्यही भएर हाम्रो स्ट्रिक्ट टु the plan हो भने हाम्रो यो हो, स्टप लस हामीले यसको मुनि राख्न सक्छौँ र टार्गेट गर्छौँ 1:3। अब यहाँनिर 1:3 पुगेन हेर्नुहोस्। अब यदि सेट एन्ड फरवर्ड गर्नुहुन्थ्यो भने यो लस हुन सक्थ्यो, तर हामी के गर्छौँ, ट्रेलिङ स्टप लस गर्छौँ नि त। त्यही भएर अब जब यसको माथि क्लोज भयो हामी यसको मुनि राख्छौँ, जब यसको माथि क्लोज भयो हामी यसको माथि राख्छौँ, यसको मुनि राख्छौँ स्टप लस। जब इभेन्चुअली यो माथि पनि ब्रेक भयो अनि हामी बढाउँदै जान्छौँ, जस्तै यहाँ हेर्नु वा यहीँ पनि छोडिदिन सक्छौँ। अब एग्रेसिभ गर्नुहुन्छ भने यसको मुनि हुन्छ, तर त्यस्तो एग्रेसिभ गर्नु हुँदैन, किनकि यो क्लोज भयो भने इभेन्चुअली लो यो भनेपछि यसको मुनि राख्थेँ म। र हामीले हेर्ने भने यो ट्रेडबाट हामीले 1:1.3 ल्यायौँ, भनेपछि लगभग 1.23% ल्यायौँ है त। यसरी हामीले इन्टर गर्न सक्छौँ। तर तपाईँले जुनसुकै पनि तपाईँले स्ट्राटेजीमा ध्यान दिनु। मैले प्रायः जसो बिगिनरले चाहिँ यसरी इन्ट्रीमा ध्यान दिएको देख्छौँ, जस्तै मैले यहाँ देखाएको इन्ट्रीहरूमा त्यो इन्ट्रीभन्दा पनि मेन भनेको हामीले 4 आवरमा चाहिँ कुन पिडिआरलाई मान्ने कुनलाई नमान्ने भन्ने मेन कुरो हो। त्यसैले अब यो इभेन्चुअली मैले तपाईँलाई त यो इएमए जस्तै यो एसएमए को तरिका सिकाएँ कसरी बायस हेर्ने भनेर। यो चाहिँ भनेको सुरु सुरुमा तपाईँहरूलाई यसो नलेज दिनलाई मात्र हो। इभेन्चुअली तपाईँले आफैले चाहिँ अर्डर फ्लो हेर्न सक्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ हेर्ने भने यो एउटा लो थियो, यो लोको माथि यहाँ क्लोज दियो भनेपछि एउटा बुलिस सिग्नल हो। यो मार्केट यहाँदेखि जाँदैछ माथि हेर्नु, यहाँनिर हामीले क्याच गर्न सक्थ्यौँ 1:3। त्यो कुरोहरू चाहिँ पछि तपाईँहरूले प्राइजेसन हेर्न सक्नुभयो भने एक्सपिरियन्स हुँदै गएपछि एक वर्ष वा तपाईँलाई कति टाइम लाग्छ त्यसपछि अनि तपाईँले त्यो गर्न सक्नुहुन्छ, वा कम्प्लिटली मेकानिकल्ली पनि हेर्न सक्नुहुन्छ यसरी मैले देखाएँ यसरी। यो भनेको चाहिँ ट्रेन्ड फलोइङ स्ट्राटेजी हो। यसको सक्सेस रेट एकदम राम्रो हुन्छ। तपाईँले आफ्नो साइडबाट ब्याकटेस्ट गर्नुहोस् र तपाईँले कति पर्सेन्ट विन रेट एचिभ गर्नुभयो त्यो हेर्नुहोस् है त। र यो स्ट्र्याटेजीलाई तपाईँले चाहिँ युनिकर्न मोडल भनेर चिन्नुहुन्छ होला। तपाईँले आइसिटीमा हेर्नुभयो भने यसलाई युनिकर्न मोडल भनिन्छ। हामी जहाँ इन्ट्री गर्छौँ यदि त्यसकै अर्डर ब्लकमै वा जुन स्विङ हाई ब्रेकमा हामी त्यसमा इन्ट्री गर्छौँ यसलाई हामी चाहिँ युनिकर्न मोडल भन्छौँ। र युनिकर्न मोडल भनेको तपाईँले जुनसुकै ठाउँमा युज नगर्नु, किनकि हामी 15 मिनट टाइम फ्रेम हेर्दैछौँ भनेपछि एकदमै ठुलो रियाक्सन दिनुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ सुरुमा चाहिँ बायसकै डाइरेक्सनमा चाहिँ हामीले ट्रेड गर्नुपर्छ, तब मात्र हामीले चाहेको टार्गेट एचिभ गर्न सक्छौँ। तपाईँहरूले ब्याकटेस्ट गर्नुहोस् र तपाईँले कुन युज गर्नुभयो 1:2 कि 1:3, त्यसमा तपाईँले कस्तो विन रेट ल्याउनुभयो कमेन्ट गर्नुहोला, ताकि अरूले पनि हेर्नुहोस् र यसो नलेज होस् है त।